तपाईँको मातृ पार्टी नेपाली कङ्ग्रेस होइन, नेपाली कङ्ग्रेसले त आफ्नो नेता रमेश लेखक, कि रमेश लेखक काङ्ग्रेसको नेता होइन अहिले, उहाँ पक्राउ पर्दा जे विज्ञप्ति निकाल्यो त्यो विज्ञप्तिलाई त काइते भन्दा रहेछन्।
हजुर।
अब त्यसको अर्थ त मलाई थाहा भएन। एमाले बरु रमेश लेखककै विषयमा स्ट्रङ विज्ञप्ति निकालिदियो, ऊ त सडकमै गयो। काङ्ग्रेस चाहिँ त्यो दिनमा त तपाईँहरूलाई त पढाएर बसेको थियो क्यारे नेतृत्व त होइन, किन त्यसो गरे हो?
हजुर, यस्तो भयो, नेपाली काङ्ग्रेसको कल्चर विगतलाई हेरे पनि छर्लङ्गै छ, अलिक ट्रान्सपरेन्सी नै छ भन्छु म चाहिँ मेरो पार्टीलाई। किनभने विगतमा पनि गल्ती गरेको नेतृत्वले सजाय भोग्नु भएको छ। हाम्रो पार्टीभित्र पार्टीले संस्थागत रूपमा बचाउने कहिले पनि त्यो अभियान चलाएन पनि, र आफूले गरेको गल्तीलाई भोग्नुपर्छ भन्ने मान्यता कङ्ग्रेसमा सधैँ रह्यो, निरन्तर रह्यो। र त्यो संसददेखि लिएर तपाईँलाई पार्टीभित्र पनि नेतृत्वले उठाइरहनु भएको छ।
भनेको यसरी तपाईँ यसो भन्न खोजिरहनु भएको छ, रमेश लेखकले गल्ती गरेकै छन्, उनले कुनै न कुनै रूपको सजाय पाउनुपर्छ।
यस्तो भयो नि त, जवाबदेहिताको त ठुलो प्रश्न उठ्यो नि 23-24 वर्षको घटना होइन।
नैतिक जवाबदेहिता।
यो नेतृत्वको पनि नैतिक मात्रै होइन, यहाँ त नैतिक जवाबदेहिता त एउटा कुरा भइगयो। राजनीतिमा नैतिकताको कुरा अभाव खट्किएको हो भने पनि त्यो जिम्मेवारी नै हो, जवाबदेहिता नै हो।
ए नैतिक भन्ने जो शब्द नजोडौँ, यो जिम्मेवारी नै हो।
सरकारको नेतृत्व गरिसकेपछि हजुर यो जिम्मेवारी नै हो, यो नैतिकतासँग मात्रै जोडिएको छैन।
भनेको एमालेहरूले जे आपत्ति प्रकट गरिरहेका छन् या पूर्णबहादुर खड्का कार्यवाहक सभापति भनेर उहाँले जे विज्ञप्ति निकालेर जे राजनीतिक रूपमा हामी लड्छौँ, हामी सडकमा पनि आउन सक्छौँ भन्ने प्रकारको जे अभिव्यक्ति दिनुभयो त्यस्तो होइन, रमेश लेखक केपी ओलीलाई कारवाही हुनुपर्छ।
जुन त्यस्तो होइन, एकदमै यो चाहिँ के हो भने प्रधानमन्त्री र गृहमन्त्री भइसकेपछि भन्न पर्यो, प्रष्ट रूपमा भन्नु पर्यो कि उहाँलाई रोकेर कसैले भनेको हुनसक्छ, त्यो पनि भन्नु पर्यो कि त बाहिर त आउनु पर्यो नि, जनताले त जान्नु पर्यो नि त। नजानिन्जेलसम्म मौन रहने हो भने त्यसको भागीदार बन्नुपर्छ। प्रष्ट कुरा छ, यो प्रष्ट नभइन्जेलसम्म सुशासन कसरी स्थापित हुने?
तपाईँले यसो चाहिँ यसकारण भनिरहनु भएको छ, रमेश लेखक देउवा पक्षका मान्छे हुन्, म गगन थापा सभापति भएको कारणले टिकट पाएँ, यही बेला यिनीहरूलाई सक्दिउँ।
म त्यसरी त भन्दिनँ। किन भन्दिनँ भने त्यो मेरो बुझाइ पनि होइन। जुन घटना यति दर्दनाक घटना घटेको छ, त्यो दर्दनाक घटना घट्दै गर्दाखेरि हाम्रो पार्टी पनि सत्ता साझेदारीमा जिम्मेवार ठाउँमा थियो।
ठुलो दल नि
त्यसको जस, त्यसको अपजस, त्यसको परिणाम भोग्नु पर्थ्यो, पार्टीले भोगेर यहाँसम्म आइपुगेको छ।
चुनावमा नै भोग्नुभयो नि।
त्यसकारण स्वीकार्ने हो, यो स्वीकार्नै पर्छ कङ्ग्रेसले। तर नस्वीकारेर, आफ्ना कमजोरीलाई नस्वीकारेर अगाडि बढ्ने हो भने फेरि पनि योभन्दा धेरै कुराको परिणाम भोग्नु तयार हुनुपर्छ।